सिर्जनाको घरबाट टेके फर्किएर जाँदै गर्दा इन्द्र पनि पछि पछि गएर ओ ब्रो एकछिन रोक त भनेर रोक्छन्। अनि मलाई भन्नुभएको भन्दै टेकेले रोकेका थिए। अनि भन्नुहोस् के काम हो भनेर टेकेले सोद्धाखेरि तिमी आज यहाँ जे काम लिएर आयौ नि त्यो काम लिएर अब आइन्दा कहिले पनि यो गाउँमा पाइला नराख्नु भन्छन्। अनि तपाईँले भन्न खोजेको के भन्दै गर्दाखेरि सिर्जनासँग म प्रेम गर्छु, म बिहे गर्दैछु सिर्जनासँग, त्यही भएर सिर्जनालाई भड्काएर बसन्त र केशरीको बिहे रोक्ने काम कहिले पनि नगर्नु होला भन्दै गर्दाखेरि ए बसन्तै मेरो दुश्मन भनेको त बसन्तै भन्दा पनि ठुलो दुश्मन त होस्, तैँले मलाई राम्ररी चिनेको छैनस्, मेरो विगत के हो अलि राम्ररी बुझेर मात्रै मसँग कुरा गर, भर्खरै जेलबाट निस्केर आएको मान्छे हो, जेल जान फेरि म डराउँदिनँ नि भन्दै गर्दाखेरि कसले के गर्न सक्छ भन्ने कुरा त मलाई पनि राम्ररी थाहा छ, म पनि त्यत्तिकै हार खाएर बस्ने मान्छे होइन, तर मलाई यति कुरा थाहा छ बसन्त र सिर्जना कुनै पनि हालतमा एक हुन सक्दैनन् भनेर इन्द्रले भन्दै गर्दाखेरि के गर्छस् तैँले, के गर्छस्, मैले चाहेँ भने अहिले भर्खरै बसन्त र केशरीको बिहे रोकेर सिर्जना त्यो घरमा लगेर भित्राइदिन सक्छु भनेर त ठुल्ठुलो कुरा गर्न थाल्छन् दुइटैको। अब त्यहीँ भनाभन हुन थाल्छ, इन्द्रे पनि म पनि त्यस्तो डराएर हार मान्ने खाले मान्छे होइन, जेल जानु परे पनि जान्छु भनेर उचालिन थाल्छन्। अनि त्यसपछि टेके चाहिँ अलिकति राम्ररी सोच विचार गरेर मात्रै मसँग कुरा गर्ने भनेर थर्काइदिएर जान्छन्। टेके गइसकेपछि पनि तँलाई मैले तेरो सपना कुनै पनि हालतमा पुरा हुन दिन्न, बरु मैले मेरो सपना चाहिँ पुरा गर्नै पर्छ, म मेरो सपनाको यति नजिक छु कि अब चाहेर पनि कसैले मेरो सपनालाई तोड्न सक्दैन, अब जसरी भए पनि मैले मेरो सपना पुरा गर्नुपर्छ भनेर इन्द्रे फनफनिँदै जान्छ। यो इन्द्रेको होडबाजीले गर्दाखेरि बिचरी सिर्जनाको जिन्दगी साँच्ची नै तहस नहस भयो। इन्द्रेकै कारणले गर्दाखेरि त आज यो सबै भएको हो नि। अब यता एउटाले बसन्त र केशरीको बिहे हुन दिन्न भन्ने, एउटाले सिर्जना र बसन्तलाई मिल्न दिन्न भन्ने, हेर त कति मिलेका हुन् यिनीहरू त। अब बिचरी सिर्जना भन्ने बसन्तको फोटो हेर्दै मात्रै स्वार्थी हुन्छन् भनेको त भगवान पनि स्वार्थी हुँदा रहेछन्। यदि उहाँसँगको मेरो सम्बन्ध जोडिनु नै थिएन भने किन भगवानले जबरजस्ती उहाँसँग मेरो बिहे गराइदिए, बिहे नै गराइदिए पनि किन मलाई उहाँको माया लाग्ने बनाइदिए, माया लाग्ने नै बनाइदिएपछि त्यो मायालाई उखालेर फाल्न मिल्ने भइदिएको भए पनि त हुन्थ्यो नि। हे भगवान, मैले के पाप गरेको थिएँ र मेरो भाग्यमा यस्तो बिछोड लेखिदियो भनेर एकदमै दुखी हुन्छन्, रुन्छन्। अनि त्यसपछि यदि मैले बदला नै लिन चाहेको भए त्यसरी मैले चुपचाप डिभोर्स गर्थिनँ, डिभोर्स गर्दाखेरि मैले सम्पत्तिको दाबी गरेको भए अनि बल्ल बसन्तको परिवारले मेरो महत्त्व बुझ्थे होला। मैले त्यसरी उनीहरूको जिन्दगीबाट सरासर हात निकालिदिएपछि त यसैको कारणले गर्दाखेरि हामी एक हुन थालेको भनेर बुझ्नुपर्ने, उनीहरूले मलाई सम्झिनुपर्ने, मेरो पूजा गर्नुपर्ने, तर त्यस्तो केही पनि गरेनन्। मैले उनीहरूलाई गुण लगाएको देखेनन्। मैले त्यसरी आफ्नो ठाउँ सजिलै अर्कालाई छोडिदिएपछि त कमसेकम मलाई धन्यवाद त भन्नुपर्ने नि, तर उल्टै मसँग बोल्ने फुर्सद छैन भनेर बहाना बनाउन थाले। मैले गल्ती त गरेकै हो, तर अब एकचोटि अन्तिम पटक कोसिस गर्छु, यदि महेश अङ्कलले चाहे भने अझै पनि यो बिहेलाई रोक्न सक्छन् होला भनेर सिर्जना त उता बसन्तको मामा घरतिर पो जान्छन्। ठ्याक्कै उनी पनि ढोका लाएर निस्किन लाग्दा टाढै जान लाग्नु भएको अङ्कल भन्दै थिइन् सिर्जनाले, अब तिमीसँग के झुटो कुरा गर्नु, बसन्त भान्जाको यही दसैँमा बिहे हुँदैछ अरे, त्यही भएर दिदी भिनाजुले सरसल्लाह गर्नु पर्यो आइज भनेर बोलाउनु भएको भन्दै थिए। अनि सिर्जना त पिलपिल पिलपिल आँसु झार्न थाल्छिन्। अनि त्यसपछि मैले त सकेसम्म तिमीहरूलाई मिलाउनै खोजेको थिएँ नि, तिमीहरू नै मिल्न चाहेनौ, अब अहिले यहाँ आएर मसँग किन रुन्छौ भन्दै गर्दाखेरि म मिल्न नचाहेको होइन, हो हुन त मैले गल्ती गरेकै हो, त्यसरी आफ्नो घर परिवार सबै छोडेर आएको मान्छेमाथि मैले शङ्का गरेर झगडा गरेँ, तर तपाईँको भान्जालाई मसँग बस्नु नै थिएन, त्यही भएर सानो कारणमै पनि मलाई छोडेर जाने यति ठुलो निर्णय गरेर छोडेर गए। अब त बिहे पनि गर्न लागिसकेछन्, के तपाईँ गएर यो बिहे रोक्न मिल्दैन अङ्कल भन्दै थिइन् सिर्जनाले। अनि त्यसपछि बसन्तको मामा त अलिकति रिसाएको जस्तो गरेर के भनेर रोकौँ, के अधिकार छ र अब तिमीले उनको बिहे रोक्नका लागि, तिमीहरू कानुनी रूपमा पनि अलग भइसक्यो, त्यसरी अब सम्बन्धको सुधार गर्छु, कानुनी रूपमै अलग भए पनि म तिमीलाई साथ दिन्छु भनेर आएकालाई पनि त्यति विधि गरेर आधा रातमा घरबाट निकाल्यो। यदि तिमीले घरबाट ननिकालेको भए पनि सबै कुराहरू ठिक हुन्थ्यो होला। अब तिमीहरूको व्यवहारै त्यस्तै छ त, अनि म घरिघरि के भनौँ, भयो सिर्जना, अब मैले तिमीहरूको लागि जति गर्न सक्थेँ सबै गरेँ, अब मलाई यो भुमरीमा नपार, तिमीहरूको कारणले गर्दाखेरि म मेरो दिदी भिनाजुसँग पनि सम्बन्ध बिगारेर बसिसकेको थिएँ, धन्न अहिले अलिअलि भए पनि सम्बन्ध राम्रो भएको छ, भयो मैले गर्न सक्ने यति नै थियो, अब मबाट केही पनि आशा नगर भनेर बसन्तका मामाले अब मबाट केही पनि हुँदैन भनेर गइसकेपछि बिचरी सिर्जना त्यही पिँढीमा बसेर रुन थाल्छिन्। अनि यता फेरि विवेकले घरमा रङ लगाइरहेको बेलामा जुना आएकी थिइन्। अनि त्यसपछि किन बोलाएको भनेका थिइन्, दिदी घरै भएको भए मलाई किन बोलाएको, म जान्छु भन्दै गर्दाखेरि केही नि भन्नुहुन्न कि दिदीले भन्दै गरेर यो दसैँमा हाम्रो दिदीको बिहे हुँदैछ त्यही भएर घरमा रङ लाउनु लागेको भन्छन्। अनि झन् म त हाम्रो बारेमा केही भन्न लागेको होला भनेको त दिदीको बिहे पो भनेर बहाना गर्दो रहेछ भनेको थिए।
अनि त्यसपछि त साँच्चै हो के दिदीको बिहे हुँदैछ यही दसैँमा भन्दै गर्दा कहाँको केटा भनेर उनले सोधेकी थिइन्। अनि कहाँको केटा हुनु नि तिमीलाई थाहा छैन र, बसन्त दाइ र हाम्रो दिदीले सानैदेखि एकअर्कालाई खुब माया गर्नुहुन्थ्यो, बिचमा त्यस्तै त्यस्तै भएर टाढिनु भएको थियो, अहिले फेरि उहाँहरूको मिलन हुँदैछ भन्दै थिए। ठ्याक्कै बसन्त र केशरी बाहिर निस्किन्छन्। अनि जुनालाई देख्ने बित्तिकै तिमी यहाँ किन आएको भनेर सोध्छिन्। अनि त्यसपछि मैले नै बोलाएको भनेर विवेकले भनेका थिए। अनि किन बोलाएको त, बिर्सिस उसैको कारणले गर्दाखेरि उसको फुपूले हामीलाई कति धेरै अपमान गरेकी थिइन्, कस्तो बिजेत सहनु परेको थियो भन्दै गर्दाखेरि यसमा उसको के गल्ती भन्न थाल्छन्। अनि त्यसपछि गल्ती उसको होइन तर कारण त उही थियो नि त, उसको फुपूले अहिले यहाँ आएको देखि भने झन् कति धेरै लडाको मचाउँछ। अनि त्यही पनि हामी बाहिर निस्किन लागेका छौँ, हामी बाहिर निस्किन लागेको बेलामा तिमीहरू दुईजना मात्रै यसरी बसेको राम्रो हुँदैन, मान्छेहरूले देखे भने झन् अनेक भाँती भन्छन् भनेर अनि घरमै बोलाएर किन भेट्नु पर्यो भनेर केशरीले चाहिँ त्यसरी सम्झाउँछिन्। त्यसपछि अब आइन्दा यो कुरालाई ख्याल गर्नु है भनेर म बसन्तकोमा पुगेर आउँछु भनेर जुनालाई त्यहीँ छोडेर केशरी र बसन्त निस्किएका थिए। अनि जुना चाहिँ अब तिम्रो कारणले गर्दाखेरि म दिदीको नजरमा नराम्रो हुनु पर्यो भनेको थिइन्। केही नि हुन्न, दिदीले कुरा बुझ्नुहुन्छ, आफूले पनि सानैदेखि प्रेम गरेको भएर होला दिदीले त्यस्तो गर्नुहुन्न कि झन् बरु उल चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्दै थिइन्। अनि जुना पनि खुसी भएर विवेकलाई सहयोग गर्दै रङ लगाउन थाल्छिन्। अब यता बसन्त र केशरी खुसी भएर जाँदै थिए, ठ्याक्कै टेके भेट हुन्छन्। अनि थुक्क तँलाई लाज नभएको पति त उता स्वास्नी, मेरो पति त्यही हो, मेरो परमेश्वरै त्यही हो भनेर सिन्दुर पोते लगाएर तेरै नामको माला जपेर बसिरहेकी छ, तँ चाहिँ यता पतित भएर अर्कैसँग बिहे गर्न लाइस लाज नभएको भनेर कराउन थाल्छन्। अनि बसन्तले भने मान्छे आफ्नो जिन्दगीमा केही न केही कारणले गुज्रिएको हुन्छ, जसलाई जे परेको हुन्छ अनि त्यसैलाई मात्रै थाहा हुन्छ, यो मेरो व्यक्तिगत जिन्दगीको मामला हो, यसमा प्रश्न गर्ने अधिकार तँलाई छैन भनेर बसन्तले पनि टेकेलाई जवाफ दिएका थिए। प्रश्न त गाउँ समाजले गर्छ नि त, अनि त्यतिखेर थाहा पाउनुहोस् भन्दै गर्दा किन गर्छ गाउँ समाजले मलाई प्रश्न भन्छन्। अनि त्यसपछि त हेर्दै जा के के हुन्छ भन्ने कुरा पछि देख्छस् भनेर। अनि यो त पतित भयो भयो, तँलाई चाहिँ अलिकति पनि लाज शरम छैन, के अरे अरू कोही नपाएर स्वास्नीले छोडेकैसँग बिहे गर्नुपर्ने भनेर केशरीलाई पनि नाना भाती भनेर तिमीहरूलाई त त्यो सिर्जनाको आँसुले पोल्छ, तिमीहरू कहिल्यै पनि खुसी हुन सक्दैनौ भनेर त सरापेर ए बेसरी अब तिमीहरूको त भलै हुँदैन, तिमीहरूको कुभलै हुन्छ भनेर टेके त्यहाँबाट जान्छ। अनि टेके त्यहाँबाट गइसकेपछि केशरीले त्यसले भनेको सुन्दाखेरि नराम्रो लाग्यो होला, तर सत्य यही नै हो, जे भए पनि सिर्जनाले तँलाई हिजोका दिनमा खुब माया गरेकी थिए, उसले तँलाई आफ्नो बनाउन चाहेकी थिए र अझै पनि सिर्जनाले तँलाई माया गरेकी छ। अब यसरी अरूको मुखबाट हाम्रो बिहे हुन लागेको छ भन्ने कुरा थाहा पाउँदाखेरि पक्कै पनि उसको चित्त दुख्छ होला, बरु एकचोटि तँ सिर्जनालाई आफैले नै यो सबै कुराहरू भन् भन्दै गर्दा म फोन गर्छु भन्दै थिएँ बसन्तले, तर केशरीले चाहिँ यस्ता कुराहरू फोनमा भन्नु हुँदैन, भेटेरै भनेको जाति हुन्छ भनेर बरु तँलाई एक्लै जान अप्ठ्यारो लाग्छ भने हिँड, म पनि जान्छु तँसँग, बरु दुईजनै जाउँ अनि सिर्जनालाई भेटेर अब हामी यसरी कसैको पनि चित्त दुखाउने काम नगरौँ, दुइटैले आफ्नो आफ्नो तर्फबाट जिन्दगीको नयाँ सुरुवात गरौँ भनेर हामीले बिहे गर्न लागेका कुराहरू भनौँ भन्छन्। अनि केशरीले त्यसरी सम्झाइ बुझाइ गरेपछि बसन्तले पनि हुन्छ भन्छन् र दुवैजना उतै जान्छन्। अनि अब यता आमा बा फेरि अब बिहेको तयारीकै अब कुरा नि त, अनि अब कहाँ गएको होला त्यो बसन्त यतिखेरसम्म पनि आएन भन्छन्। अनि महेश आउने कुरा थियो भनेर आमाले कुरा गर्दै गर्दा फोन हानेको लाएन भन्दै थिइन्। अनि बसन्तलाई फोन लगाउनुहोस् त म कुरा गर्छु, कहाँ गएको रहेछ, उहाँ बिस्कुन सुकाएर राखेको छ, घट्ट जानुपर्ने भन्दै थिइन्। अनि बाले बसन्तलाई फोन गर्छन्। बसन्त र केशरी चाहिँ उता सिर्जनाकोमा जान लागेका थिए। बसन्तले फोन उठाएर अनि हामी सिर्जनाकोमा जान लागेका छौँ भन्दै गर्दा किन जानु पर्यो सिर्जनाकोमा भन्दै थिए। अनि हामीले बिहे गर्न लागेको कुरा अरूको मुखबाट सुन्दाखेरि उसको मन दुख्ला, त्यही भएर हामी आफै गएर भेटेर भन्न जान लागेको भन्दै गर्दाखेरि खै के हो के हो, अब नगएको भए हुने भन्दै थिए। अनि आमाले कहाँ जान लागेका अरे भनेर सोधेकी थिइन्। सिर्जनाकोमा भन्दाखेरि त खैले म कुरा गर्छु भनेर किन जानु पर्यो त्यहाँ, पर्दैन जानु, खुरुको घर आइज भन्न थाल्छन्। अनि त्यसपछि बसन्तले चाहिँ ह्या आमा तपाईँले कुरा बुझ्नुहुन्न कि म सबै कुरा घर आएर सम्झाउँछु, ल अहिले राखिदिनु त भनेर फोन राखिदिन्छन्। अनि त्यसपछि त अरे मैले भनेको त कहाँ सुन्छ र भनेर रिसाउँदै थिइन्। फेरि सिर्जनाको घर जान लाए के न के रडाको मचाएर आउँछ कि भन्ने आमालाई फेरि ठुलो पिर छ। यता फेरि इन्द्रे मनै मन लड्डु फुटाउन थालेको छ। बसन्तले बिहे गर्ने भन्दा म एकदमै खुसी छु, तर सिर्जना भित्रभित्र दुखी छ। यस्तो बेलामा उसलाई अरू कसैको साथ चाहिएको छ। हो उसले मलाई देख्न रुचाउँदिन, एकछिन गाली गर्ने, रिसाउली, झर्केली, तर उसको रिस भन्दा पनि म निडर भएर उसको अगाडि उभिरहनुपर्छ, उसलाई साथ दिनुपर्छ। दुःखको बेलामा साथ दियो भने बिस्तारै उसको मन जित्न सजिलो हुन्छ भनेर इन्द्र त मक्ख पर्दै उतै जान्छ। अनि त्यसपछि त इन्द्र त्यहाँ गएर सिर्जना सिर्जना भनेर बोलाउँदै गर्दा सिर्जना गोठातिरबाट निस्केर आउँछिन् र तँ यहाँ किन आइस् भनेर कराउन थाल्छिन्। अनि तिमीलाई अलिकति पनि म प्रति दया लाग्दैन भन्दै गर्दाखेरि तेरो कारणले गर्दाखेरि मैले मेरो सर्वस्व गुमाएकी छु, मैले तेरो अनुहार देख्न रुचाउँछु त मलाई यो गलाको पोते र सिउँदोको सिन्दुरले पनि गिजाइरहेको छ जस्तो लाग्छ, नलगाउँ भने यसैमा सास बसेको छ, लगाउँ भने यसैले गला थिचिरहेको छ भन्दै गर्दा तिमीले केही पनि गुमाएकी छैनौ, न त्यो बसन्त हिजो तिम्रो थियो न आज नै तिम्रो छ, तिमीले आफ्नो भन्ने कुरा केही पनि गुमाएकी थिएनौ भन्दै गर्दाखेरि तँलाई के थाहा छ र बसन्त मेरो थियो कि थिएन भनेर। हो बसन्त पहिला मेरो थिएन तर बिस्तारै मेरो हुँदै थियो, बसन्त र म बिच सबै कुराहरू ठिक भएर हामी एकअर्कासँग नजिक हुँदै थियौँ। जुन दिन तैँले बुवालाई लिएर गइस् नि त्यो दिनदेखि सबै थोक बर्बाद भएको हो, तेरो कारणले गर्दाखेरि मेरो जिन्दगीमा यस्तो उतार चढाव आएको हो। अनि अब सिर्जनाले त्यति भनेर गाली गरिसकेपछि इन्द्रले चाहिँ कान समाउँदै ल मेरै कारणले गर्दाखेरि तिमीले सबै थोक गुमाएकी हो भने मलाई माफ गरिदेऊ, जे सजाय दिन चाहन्छौ देऊ, म भोग्न तयार छु भन्दै गर्दाखेरि तैँले माफी मागेर मैले तँलाई सजाय दिएर बसन्त मेरो हुन्छ, यदि तैँले माफी माग्दैमा बसन्त मेरो हुन्छ, त्यो घर परिवार मेरा हुन्छन् भने जा गएर बसन्तलाई मेरो जिन्दगीमा फर्काएर लिएर आइदिए, अनि त्यसपछि म तँलाई सधैँका लागि माफ गरिदिन्छु भन्छिन्। अब इन्द्रले मैले त्यो सबै त गर्न सक्दिनँ भनेपछि त अनि गर्न सक्दैनस् भने खुर्क यहाँबाट गइहाल, तेरो मलाई छाया पनि हेर्नु छैन, म तँलाई देख्न पनि रुचाउँदिनँ भनेर उनले कराउँदै गर्दाखेरि तिमीले मेरो अनुहार देख्न चाहदिनौ भने म अनुहार छोप्छु त तिमीलाई दुःखमा भएको बेलामा म एक्लै तिमीलाई छोडेर जान्न, म यहीँ बस्छु भन्छन्। अनि त्यसपछि त ए म एक्लै भएको मौका पारेर मौकाको फाइदा उठाउँला भनेको होइन, तेरो गलत नियत मलाई सबै थाहा छ, तँ यहाँबाट जान्छस् कि चिच्याएर गाउँले बोलाउँ भन्दाखेरि त बोलाउ मलाई के हुन्छ र तिम्रै बिजेत हुन्छ भन्छन्। अनि ए मलाई एक्लै देखेर केही गर्न सक्दिनँ भनेर तैँले मलाई हेपेको भनेर त सिर्जना यताउति हेर्दै थिइन्। त्यहाँ कुचो देखेर त्यो कुचो लिएर आएर कुचोको डाँठै डाँठले इन्द्रलाई हिर्काएकी थिइन्। अनि इन्द्र त्यहाँबाट भाग्छ, भागेर जाँदै थियो। उताबाट बसन्त र केशरी आएको देखेर फेरि किन आए यिनीहरू, यिनीहरूले सिर्जनालाई केही न केही भनेर अब मन बिगारेर सिर्जनालाई यहाँबाट लिएर जान्छन् होला, यो मैले कुनै पनि हालतमा हुन दिन्न, म अब केही न केही उपाय त अपनाउनै पर्छ, सिर्जनालाई कसरी हुन्छ बसन्तबाट अलग बनाउनै पर्छ भनेर त अब यिनीहरूको आँखामा जसरी भए पनि मैले धुलो छर्नै पर्छ, अनि ताकि बसन्त र सिर्जनाको सधैँका लागि सम्बन्ध सकियोस् भनेर त इन्द्र त फनफनिँदै आएर सिर्जनाको घरभित्र पस्छ। अब इन्द्र त्यसरी भित्र छिर्यो के अरे कसैलाई अत्तो पत्तो छैन। बसन्त र केशरी त्यहाँ आएर सिर्जना सिर्जना भनेर बाहिर सिर्जनालाई बोलाउँछन्। अनि सिर्जना पनि बसन्तको आवाज सुनेर दौडिँदै आएकी थिइन्। अनि केशरीलाई पनि सँगै देख्छिन्, तर पनि उनी चाहिँ केही बोलेकी थिएनन्। अनि बसन्तले अस्ति तिमीसँग राम्ररी कुरै नगरिकन गइयो, त्यही भएर आज तिमीसँग कुरा गर्न आएको भन्दै गर्दाखेरि बसेरै कुरा गराउनु सिर्जनाले भनेकी थिइन्। यति भन्न नपाउँदै को हो त्यहाँ बाहिर भन्दै इन्द्र त कपडा लगाउँदै आउँछ। अनि इन्द्रलाई यस्तो हालतमा देखेपछि त सबैजना अचम्मै मान्छन्, यहाँ कि सिर्जना पनि अचम्म मान्छन्, त कतिखेर भित्र पसिस् भन्दै गर्दाखेरि के अरे त्यस्तो नराम्रो नसोच है, हामी बिच केही पनि भएको छैन भन्दै इन्द्रले भन्छन्। अनि त्यसपछि त अनि किन डराएकी तिमी योसँग भन्देऊ न, अब यो तिम्रो श्रीमान होइन त, अनि किन डराउँछौ, बुवा घरमा हुनुहुन्थेन त्यही भएर मैले उसैलाई बोलाएको हो भनेर भन्देऊ भनेर सिर्जनालाई भन्दै गर्दाखेरि हामी बिच त्यस्तो के भएको छ र के भन्नलाई भनेर सिर्जनाले कराउन थाल्छिन्। अनि त्यसपछि त बसन्तले सरी है हामी त गलत समयमा आएछौँ कि क्या हो भनेर ल अब हामी यहाँबाट जान्छौँ भनेर जान लाग्दाखेरि सिर्जनाले रुँदै बसन्तको खुट्टा समातेर बसन्त नजानुस्, हामी बिच त्यस्तो केही पनि छैन, यसले झुटो बोलेको हो भन्छन्। अनि त्यसपछि इन्द्रले चाहिँ किन यसको खुट्टा समातेकी छौ भन्दै गर्दा सिर्जना जुरुको उठेर त्यसलाई गालामा थप्पड हान्छिन्, चुप्लाक पापी, तेरो कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, तैँले मेरो घर बिगारेर के पाउँछस् भन्दै गर्दाखेरि बसन्तले हामी यहाँ झगडा गर्न आएको होइन, म त यहाँ तिमीसँग सल्लाह गर्न आएको हो, हामी दुईको कारणले गर्दाखेरि मनमा किन नराम्रो तुस राख्ने, अब आफ्नो आफ्नो तरिकाले जिन्दगी अगाडि जिउनु पर्छ भनेर भन्न भनेर आएको, तर तिमीले त आफ्नो जिन्दगी अगाडि बढाउने सोच बनाइसकेकी रहेछौ, मैले जस्तै तिमीलाई पनि आफ्नो जिन्दगीको निर्णय गर्ने पूर्ण अधिकार छ, ल तिमीलाई नयाँ जिन्दगीको शुभकामना भनेर बसन्त र केशरी त्यहाँबाट जान्छन्। इन्द्र त्यहीँ मक्ख परेर उभिरहन्छ। बिचरा सिर्जना चाहिँ त्यहीँ आँगनमा थचक्कै बसेर रुन थाल्छिन्। आखिर यही इन्द्रले गर्दाखेरि अलिअलि भएको आश पनि मर्यो। सिर्जनाले त कसरी हुन्छ बसन्तलाई मेरो जिन्दगीमा फिर्ता ल्याउँछु भनेर महेश मामाको घरमा कुरा गर्न पनि गएकी थिइन्। अब उता महेश मामाले नि त्यस्तो भन्थ्यो। हेर्नुहोस् त यही इन्द्रको कारणले गर्दाखेरि अब त बसन्तको नजरबाट पनि सिर्जना सधैँका लागि टाढा भइन्। उनीहरूको सम्बन्धमा यस्तो तरिकाले फाटो लिएर आइदियो कि यहाँ सिर्जनाले केही बोल्नसम्म पनि पाइनन्। इन्द्रले गर्दाखेरि यो सबै भएको थियो। अहिले त झन् बसन्तको मनमा अलिअलि भएको सिर्जनाप्रतिको भावना पनि मरेर गयो। सिर्जनाले आफ्नो जिन्दगी आफ्नो हिसाबले जिउने तयारी गरिसकेकी रहेछ भन्ने लाग्यो। हुन त अब सिर्जनाले त्यही पनि महेश मामाले केही न केही गरिदिन्छन् कि भनेर गुनासो पोख्न गएकी थिइन्। महेश मामाले पनि अब मैले केही गर्न सक्दिनँ भनेर हात झिकिसके। अब यता बसन्तकै अगाडि यो सबै भयो। के अब सिर्जना र बसन्त फेरि एक हुन्छन् भन्ने अलिकति भए पनि आश छ त? सिर्जनाले यस्तो गलत काम केही पनि गरेकी होइनन्, तर पनि उनीमाथि आरोप आइलाग्यो। तर यो आरोप झुटो थियो भन्ने कुरा बसन्तले थाहा पाउनुपर्छ। अनि बसन्त र केशरी एक हुने होइन, सिर्जना र बसन्त नै एक हुनुपर्छ भन्ने को कोलाई लाग्छ? या फेरि बसन्त र सिर्जना अलग्गिएकै राम्रो, बसन्त पहिला पनि केशरीकै थिए, अहिले पनि केशरीकै हुन् भन्ने को कोलाई लाग्छ त? आफ्ना विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई केशरी सिरियल कतिको मनपर्छ त? अनि अब आउने भागमा बसन्त र केशरीको बिहे भएको हेर्न आतुर को को हुनुहुन्छ त? फटाफट कमेन्टमा भन्न र च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।